ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल जेठ 3 गते मंगलबार, तदनुसार 17/5/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रूहानी यात्रा गर। घरमा बसेर बाबाको यादमा रहनु यो हो अनौठो यात्रा। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि आधा कल्प हामी आत्माहरूले जिस्मानी यात्रा गर्यौं, अर्थात् भक्ति मार्गमा अनेकौं किसिमको तीर्थ यात्रा आदि गर्यौं, जसमा जिस्मानी अर्थात् शरीरको अनेक कठिनाई भोग्नु पर्यो। तर बाबा भन्नुहुन्छ अब भने रूहानी यात्रा गर्नु छ, आत्मालाई आफ्नो घरतर्फ आफ्नो पिता परमात्माको समीपमा पुर्याउनु, त्यसलाई भनिन्छ रूहानी यात्रा गर्नु। बाबा भन्नुहुन्छ यसरी घरमा बसी बसी पनि बाबाको यादमा रहनु यो हो अनौठो यात्रा। प्रश्न बाबा हामीलाई आज सोध्नुहुन्छ, बाबालाई बच्चाहरूको कुन एक कुरामा धेरै आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूको कुन एक कुरामा धेरै आश्चर्य लाग्छ? एक नम्बरमा बाबा भन्नुहुन्छ उत्तरमा, जुन प्राप्तिको लागि बच्चाहरूले आधा कल्प धक्का खाए, पुकारिरहे, त्यो प्राप्ति दिने बाबा अहिले आउनुभएको छ। उहाँको बनेर पनि छोडपत्र दिन्छन् भने बाबालाई आश्चर्य लाग्छ। बच्चाहरू ज्ञानमा चल्दा चल्दै माथि चढ्नुको सट्टा बिल्कुलै तर गिर्छन्, यो पनि कस्तो आश्चर्य छ। बाबा बताउनुहुन्छ प्रश्न उत्तरमा कि जुन प्राप्तिको लागि बाबालाई हामी आत्माहरूले भक्ति मार्गमा अनेकौं पुकार गर्यौं, परमात्मालाई यस धरामा पुकार्यौं भने बाबा भन्नुहुन्छ त्यही प्राप्ति दिनको लागि अब जब बाबा स्वयं यस धरामा आउनुभएको छ बच्चाहरूको कल्याणार्थ भने त्यही पनि उहाँको बनेर पनि बच्चाहरू छोडपत्र दिने गर्छन्। त्यसैले बाबालाई यो देखेर धेरै आश्चर्य लाग्छ। बच्चाहरू ज्ञानमा चल्दा चल्दै माथि चढ्नुको सट्टा अर्थात् चढ्ती कलामा जानुको सट्टा अझै बिल्कुलै तल गिर्छन्, यो पनि कस्तो आश्चर्य छ बाबा भन्नुहुन्छ। अर्को प्रश्न बाबा सोध्नुहुन्छ, कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ? कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले बाबाले रचेको रुद्र यज्ञको राम्रो सम्हाल गर्छन् र सदा श्रीमतमा चल्छन्, उनलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ। हामी ब्राह्मण बच्चाहरूलाई बाबाद्वारा राम्रोभन्दा राम्रो दक्षिणा तब मिल्छ जब बच्चाहरूले बाबाले रच्नुभएको यज्ञ जुन रुद्र यज्ञ छ, रुद्र ज्ञान यज्ञको राम्रोसँग सम्हाल गर्छन्, बाबाले दिनुभएको श्रीमत अनुसार चल्छन्, बाबा हुन्छ तब नै उनलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ। गीत छ आज, हमारे तीर्थ न्यारे हैं, हम इस धरती के सितारे हैं। ओम शान्ति। रूहानी यात्रीहरूले यो गीत सुन्यौ। तिमी बच्चाहरू हौ रूहानी यात्री। उनीहरू यो यात्रामा जान्छन्, उनीहरूलाई भनिन्छ जिस्मानी यात्री। त्यो जिस्मानी यात्रा पनि आधा कल्प चल्छ। जन्म बाई जन्म तिमीले यात्रा गरिरह्यौ। ती जिस्मानी यात्रा गरेर फेरि पनि फर्केर घरमा नै आउँछन्। तिम्रो यो हो रूहानी यात्रा। उनीहरू हुन्छन् जिस्मानी पण्डा, तिमी हौ रूहानी पण्डा। दुनियाँमा हदको अनेक तीर्थयात्रा आदि गराउने पनि जिस्मानी पण्डाहरू, पण्डित आदिहरू हुन्छन्, हदका ब्राह्मणहरू हुन्छन् भने बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरू भयो रूहानी पण्डा, अर्थात् रूहानी यात्रा गराउनेवाला। तिमी पण्डाहरूका उस्ताद को हुनुहुन्छ? निराकार परमपिता परमात्मा। उहाँलाई भनिन्छ पाण्डव सेनाका आदि पिता, तिमीलाई थाहा छ हामी देह अभिमानी थियौँ, अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ, आत्माहरूलाई फर्काएर घरमा लिएर जानको लागि। अब तिमी रुहानी यात्रामा हौ, यसमा कर्मेन्द्रियहरूको कुरा हुँदैन। कर्मेन्द्रिय जित अवस्थामा रहेर रुहानी यात्रा हामीले गर्नु छ। यात्रामा सधैँ पवित्र रहन्छन्, फेरि फर्केर आएपछि विकारी बन्छन्। दुनियाँको हदको यात्रा आदिमा त पवित्र रहन्छन्, तर बाबा भन्नुहुन्छ फेरि घर फर्केर आएर विकारी बन्न पुग्छन्। यात्रामा जानु पनि गृहस्थीहरूलाई नै पर्छ। निवृत्ति मार्ग वास्तवमा गृहस्थ धर्मभन्दा अलग छ। यात्रामा लिएर जाने सदा ब्राह्मण नै हुन्छन्। गीत पनि छ, चार धाम चक्कर लगायौं फेरि पनि बाबासँग दूर रह्यौं। अब बाबाले यात्रामा लिएर जानको लागि तिमीलाई पवित्र बनाउनुहुन्छ। मुक्तिधाम, जीवन मुक्तिधाममा लिएर जानुहुन्छ, फेरि यसपति दुनियाँमा आउनै पर्दैन। उनीहरू जिस्मानी तीर्थ गरेर फेरि फर्केर आउँछन्, आएर फोहोरी धन्दा गर्छन्। यात्रामा क्रोध गर्न पनि मनाही छ। खास गरी त्यस समयमा पतित बन्दैनन्। चार धामको यात्रा गर्नमा 3-4 महिना लाग्छ। अब तिमीलाई थाहा छ हामी आत्माहरू परमधाम गइरहेका छौँ। बाबाको आज्ञा छ जतिसम्म हुन सक्छ मेरो यादमा बस। अब हामी बच्चाहरूलाई बाबाले रुहानी यात्री बनाउनु भएको छ। त्यस आफ्नो नयाँ दुनियाँमा जानुभन्दा अगाडि हामी अवश्य पनि आफ्नो घर जानु नै छ अनि परमधाम अब हामी आत्मा गइरहेको छौँ। त्यही परमधाम जहाँ परमपिता परमात्मा हुनुहुन्छ, त्यस दुनियाँमा आफ्नो आत्मालाई पुर्याउनु, मन बुद्धिलाई पुर्याउनु, यसलाई भनिन्छ रुहानी यात्रा। त बाबा भन्नुहुन्छ जति हुन सक्छ मेरो यादमा बस्छ। यो हो मुक्तिधामको यात्रा। तिमी त्यहाँ गइरहेका छौ, तिमी त्यहाँका निवासी हौ। बाबा सधैँ भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र तिमी अगाडि बढिरहन्छौ। घरमा रहेर पनि तिमीले यो यात्रा गर्छौ, त्यसैले अनौठो यात्रा भयो नि। योग अग्निबाट सबै पाप काटिन्छ। आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ। पहिले अव्यभिचारी यात्रा थियो, फेरि व्यभिचारी यात्रा भयो। बाबा भन्नुहुन्छ पहिला थियो अव्यभिचारी यात्रा, बिस्तारै बिस्तारै हुन गयो जुन व्यभिचारी यात्रा। पूजा पनि पहिले एक शिवको गर्छौ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मी नारायणको। अहिले त हेर कुकुर, बिरालो, ढुङ्गा, माटो सबैलाई पुजिरहन्छन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यो सबै हो खेलौनाको पूजा। शिव बाबा र देवी देवताहरूको कर्तव्यको बारेमा जान्दैनन्। खेलौनाको कर्तव्य हुँदैन। शिव बाबाको कर्तव्यलाई नजान्नु त पत्थर पूजा जस्तै भयो। जब कर्तव्यलाई नै जान्दैनन् भने बाबा भन्नुहुन्छ जसको पूजा गरे तापनि त्यो त भयो पत्थरको पूजा समान। फेरि पनि केही न केही मनोकामना पूरा हुन्छ। सत्ययुगमा जिस्मानी यात्रा हुँदैन, त्यहाँ मन्दिर आदि कहाँबाट आउने? यो त हो भ्रष्टाचारी दुनियाँ। आफूलाई पतित सम्झिन्छन्, त्यसैले त पावन हुनको लागि गङ्गा स्नान गर्छन्। सत्ययुगमा हुन्छन् नै सबै आत्माहरू पावन, तर बाबा भन्छ यो दुनियाँ त हो भ्रष्टाचारी दुनियाँ, त्यसैले आफूलाई पतित सम्झिनको कारणले गर्दा पावन बन्ने पुरुषार्थ गर्छन् भक्तिमा पनि। त्यसको लागि गङ्गा स्नान आदि तीर्थ आदिमा जाने गर्छन्। बाबा भन्नुहुन्छ कुम्भको मेलाको पनि रहस्य सम्झाइएको छ।
यो हो सच्चा सच्चा सङ्गम। त कुम्भको मेलाको पनि रहस्य बाबाले हामीलाई राम्रोसँग सम्झाउनु भएको छ। यही अहिलेको समय चलिरहेको छ जुन सच्चा सच्चा सङ्गमको समय, सङ्गम युग रहेको छ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। सद्गुरु पतित पावन दलालको रूपमा आएर मिल्नुहुन्छ। उहाँको आफ्नो शरीर त छैन। यस दलालद्वारा तिमी आत्माहरूलाई आफूसँग सगाई गराउनुहुन्छ अथवा बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। बाबा भन्नुहुन्छ यसरी विशेष ब्रह्मा शरीरको आधार लिएर बच्चाहरूसँग बाबा मिलन मनाउनुहुन्छ, स्वयं आफ्नो परिचय बच्चाहरूलाई दिनुहुन्छ। प्यारा बच्चाहरू, म आएको छु तिमीलाई शान्तिधामको यात्रामा लैजान, पावन दुनियाँमा लिएर जान। बच्चाहरूले बुझेका छौ भारतवर्ष पावन थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो, आर्य धर्म थिएन। आर्य र अनार्य। यदि देवताहरूलाई आर्य भन्ने हो भने आर्य धर्ममा राज्य कसले गर्थ्यो? आर्य भनिन्छ पढेकालाई। यति बेला सबै अनआर्य अनपढ नै छन्। सच्चा ज्ञानलाई नजान्नु, भगवानको सच्चा पढाइलाई जसले पढेको छैन, बाबा भन्नुहुन्छ दुनियाँमा त उनीहरू अनआर्य अनपढ समान छन्, बाप दादालाई चिनेकै छैनन्। उच्चभन्दा उच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि प्रजापिता ब्रह्मा। जगदम्बा पनि प्रजा माता भइन्। यिनीद्वारा ब्राह्मणहरूको रचना हुन्छ। यी हुन् एडप्टेड चिल्ड्रेन। कसले एडप्ट गर्छ? परमपिता परमात्माले। तिमीलाई थाहा छ हामी उहाँका सन्तान हौँ। अहिले यो ज्ञान हामीलाई मिलेको छ कि वास्तवमा अविनाशी पिता परमात्माको हामी अविनाशी सन्तान हौँ। तर बाबालाई भुलेर अनाथ बनेका छन्। कसैले पनि गड फादरको कर्तव्य जान्दैनन्। बाबा आएर फेरि त्यस्तालाई पावन बनाउनुहुन्छ। बाबाले मात्रै तिमी बच्चाहरूलाई पवित्रताको शिक्षा दिनुहुन्छ। एक बाबाले नै आएर हामी बच्चाहरूलाई पवित्रताको शिक्षा दिन सक्नुहुन्छ, किनकि एक बाबा नै पवित्रताको सागर हुनुहुन्छ। अब जहाँ जानु छ त्यसलाई याद गर्नुपर्छ। त यो शिक्षालाई सदैव हामीले याद गर्नु छ, मन बुद्धिमा धारण गर्नु छ। मायाले घरिघरि भुलाइदिन्छ। युद्धको मैदान हो नि, तिमी बाबाका बन्छौ, मायाले फेरि आफ्नो बनाउँछ। आफ्नो मेहनतद्वारा हामी बाबाको बन्छौँ, फेरि मायाले जोडतोड लगाउँछ, आफ्नो पुरा मेहनत लगाउँछ आफ्नो बनाउनको लागि हामी बच्चाहरूलाई। त्यसैले बाबा भन्नुहुन्छ प्रभु र मायाको नाटक हो। बाबाको बनेर फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। माया पनि धेरै पहलमान छ। यो बुद्धियोग बलको युद्ध बाबा बाहेक अरू कसैले पनि सिकाउन सक्दैन। सर्वशक्तिवान बाबासँग योग लगाउनाले नै ताकत मिल्छ। एक बाबा जो सर्वशक्तिवान हुनुहुन्छ, उहाँको साथमा जब मन बुद्धिको तार जोड्छौँ भने स्वतः हामी पनि आत्मा शक्तिशाली बन्न सक्छौँ। तिमीलाई थाहा छ अब पवित्र बनेर फर्केर घरमा जानु छ। यहाँ पार्ट खेल्नको लागि यो शरीर लिएको हो। यो अवश्य पनि शरीर हामीले धारण गरेको छौँ पार्ट खेल्नको लागि। हामीले 84 जन्म पुरा गर्यौँ। यो अन्त्यको सानो महान कल्याणकारी युग हो। तिमी सबै ज्ञान गङ्गाहरू ज्ञान सागरबाट निस्केकी हौ। बाबा भन्नुहुन्छ बाबालाई याद गरिराख, त्यसपछि तिम्रो आयु पनि बढ्छ र भविष्य 21 जन्मको लागि पनि तिमी अमर बन्छौ। अकालमा मृत्यु कहिल्यै पनि हुँदैन।
बाबा भन्नुहुन्छ अहिलेको वर्तमान जन्मको पनि आयु बढ्न जान्छ भने फेरि 21 जन्म, भविष्यको 21 जन्मको लागि फेरि हामी अमर बन्छौँ। त्यहाँ कहिले पनि अकालमा मृत्यु हुने छैन। समयमा आफै एक शरीर छोडेर अर्को लिन्छौ। हिँड्दा डुल्दा बाबाको यादमा रहनु पर्छ। यस यादबाट तिमीले सृष्टिलाई पावन बनाउँछौ। बाबा आउनुभएको हो नै पावन बनाउन। बाबा यस धरामा आउनुभएको छ, पतित दुनियाँमा आउनुभएको छ नै हामी आत्माहरूलाई पावन बनाउनको लागि। कलमी पनि उनको लाग्छ जो देवता थिए, अहिले शूद्र बनेका छन्, अरू अरू धर्ममा पनि कन्भर्ट भएका छन्। उनीहरू सबै निस्केर आउँछन्। सबैका आफ्ना सेक्सन छन्। यहाँ पनि सबैको आफ्नो रीतिरिवाज छ। यो आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ। जो पहिले ब्राह्मण बनेका थिए उनै आउनेछन्। ब्राह्मण नबनिकन देवता बन्न सक्दैनन्। ब्रह्माका बनेनन् भने शिव बाबाबाट वर्षा पाउन सक्दैनन्। बाबा बताउनुहुन्छ जबसम्म ब्राह्मण बनिँदैन, परमपिता परमात्मा ज्ञानलाई धारण गर्दैनन्, तबसम्म देवता बन्न सक्दैनन्। अर्थात् ब्रह्माका नबनेसम्म शिव बाबाबाट वर्षा पाउन सक्दैनन्। अवश्य माताको गर्भबाट जबसम्म जन्म लिइँदैन तबसम्म पिताको सम्पत्तिको हकदार जसरी बनिँदैन, त्यस्तै ब्रह्मा अर्थात् मा हुनुहुन्छ, ब्राह्मणको मा, अनि उहाँको मुखद्वारा जुन उच्चारित ज्ञानद्वारा जबसम्म हाम्रो जन्म हुँदैन, जबसम्म हामी ब्राह्मण हुँदैनौँ, तबसम्म शिव बाबाको वर्षाको हकदार बन्न सक्दैनौँ। जो देवता धर्मका छन् उनीहरू ब्राह्मण धर्ममा अवश्य आउँछन्। अहिले तिमी काँडाबाट फूल बनेका छौ, कसैलाई पनि दुःख दिँदैनौ। सबैभन्दा ठुलो दुश्मन हो रावण। दुनियाँमा एक अर्कालाई दुश्मन सम्झिने गर्छन्, मनुष्य आत्मा मनुष्य आत्मा आपसमा लडाइँ झगडा गर्छन्। तर बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो दुश्मन त आफैभित्र भएको माया रावण हो। 5 विकार रूपी दुश्मन गुप्त छ। आधा कल्पदेखि सबैलाई लडाएर गिराएर पतित बनाइएको छ। अहिले बाबाले यज्ञ रच्नु भएको छ। बेहदका बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ, जसमा सबै स्वाहा गर्नु छ। घोडामा आत्मा विराजमान छ। नाम नै छ राजेश्व राजाईको लागि रुद्र ज्ञान यज्ञ। कति ठूलो यज्ञ रच्नु भएको छ स्वर्गको स्थापनाको लागि। जान्दछौ अब यो दुनियाँ ट्रान्सफर हुनु छ, दिलमा नशा हुन्छ। बाबाले यज्ञ रच्नु भएको छ, यसलाई राम्ररी सम्हाल गर्नुपर्छ। सच्चा ब्राह्मण आत्मा, सच्चा मद्दतगार सेवाधारी बच्चाहरूलाई यो नशा रहन्छ। बाबा भन्नुहुन्छ कि बाबाले यज्ञ जुन रच्नु भएको छ यसको राम्ररी हामीले सम्हाल गर्नुपर्छ भन्ने। जो श्रीमतमा चल्छन् उनीहरूलाई धेरै राम्रो दक्षिणा मिल्छ। यज्ञको राम्रो सम्हाल गर्यो भने तिमी विश्वको मालिक बन्छौ, जुन प्राप्तिको लागि तिमीले आधा कल्प धक्का खायौ। बाबा आउनुहुन्छ दिनको लागि, जुन प्राप्तिको लागि नै आधा कल्प हामीले अनेक मेहनत गर्यौं, भक्ति मार्गमा अनेक धक्का खायौं, अब त्यही प्राप्ति दिलाउनको लागि बाबा आउनुभएको छ। यस्ता बाबालाई फेरि छोडपत्र दिन्छन्, बाबा आश्चर्य मान्नुहुन्छ। प्रियतमाहरूले गाउँथे हजुरमाथि बलिहार जाउँ, अहिले आएको छु तर तिमी मेरा बनेर फेरि छोडपत्र दिन्छौ। उनीहरू फेरि उच्च चढ्नुको सट्टा तल गिर्छन्। जो आत्माले बाबाको बनेर पनि फेरि बाबालाई छोडपत्र दिन्छन्, उल्टो कर्म गर्न सुरु गर्छन् भने बाबा भन्नुहुन्छ फेरि उच्च चढ्नुको सट्टा उनीहरू फेरि तल झर्न जान्छ। भनिन्छ चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। फरक त छ नि, कहाँ प्रधानमन्त्री आदि र कहाँ गरिब भिल्ल।
त्यसैले अब पुरुषार्थ गरेर बाबाबाट रजाई लिनुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ। यसमा नाम कृष्णको राखिदिएका छन्। भक्ति मार्गको लागि यी सबै चीज शास्त्र आदि बनेका छन्। भगवान त एउटै हुनुहुन्छ जसलाई पतित पावन भनिन्छ। शान्तिधाम र सुखधाममा कसैले पनि पुकार गर्दैनन्। बाबा भन्नुहुन्छ शान्तिधाम सुखधाममा त्यो आनन्दमय स्थितिमा कोही आत्माले पनि बाबालाई याद गर्दैनन्, पुकार्दैनन्। त्यसैले बच्चाहरूमा पूरा नशा चढ्नुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ। यसपछि कुनै पनि यज्ञ रचिँदैन। उनीहरूले जिस्मानी यज्ञ रच्छन् आपत मेटाउनको लागि। बाबाले आधा कल्पको लागि कति ठूलो आपत मेटाउनुहुन्छ। यस रुद्र ज्ञान यज्ञद्वारा नै फेरि बाबाले आधा कल्पसम्मको लागि कति ठूलो आपत मेटाउने कार्य गर्नुहुन्छ। यो कुरा कुनै साधु सन्तले जान्दैनन्। मुख्य गीता माता जो भगवानले गाउनुभएको हो त्यसमा कृष्णको नाम राखिदिएका छन्। त्यसैले अब मनुष्यहरूलाई सावधान गर्नु छ, किनकि उनीहरूको बुद्धियोग कृष्णसँग जुटेको छ। एक निराकार पिता परमात्माको सट्टा बुद्धियोग देहधारी कृष्णको साथमा जुटेको छ। त्यसैले बाबा भन्छ उनीहरूलाई सावधानी दिलाउनु छ, सच्चा पिता परमात्माको याद दिलाउनु छ। कृष्णले त यस्तो भन्दैनन्, मन मना भव, मलाई याद गर्यो भने साथमा लिएर जानेछु। बाबा बसेर यहाँ लायक बनाउनुहुन्छ, कालोबाट गोरो बनाउनुहुन्छ। स्वयं कृष्णको आत्मालाई पनि बाबाले आएर कालोबाट गोरो बनाउनुहुन्छ। तिमी श्याम बनेका थियौ, बाबाले फेरि सुन्दर स्वर्गको लायक बनाउनुहुन्छ। हिँड्दा डुल्दा बुद्धिमा बाबाको याद गर्नुपर्छ। यो अवस्था जम्यो भने तिम्रो कति बेडा पार हुन्थ्यो। हेल्थ, वेल्थ, ह्याप्पिनेस। बाबा भन्नुहुन्छ यसरी यदि सच्चा यो अवस्था जस्तो बाबाले भन्नुभएको छ कि हिँड्दा डुल्दा बुद्धिमा एक बाबाको मात्रै याद रहोस्, यस्तो पक्का अवस्था यदि रह्यो भने हेल्थ, वेल्थ, ह्याप्पिनेस अर्थात् स्वास्थ्य हैन, बाबा भन्नुहुन्छ सम्पन्नता र साथसाथै खुसीले भरिपूर्णता हुन्थ्यो। बाबा भन्नुहुन्छ बाबाबाट तिमी यति वर्षा लिन्छौ भने यस्तो बाबालाई कति याद गरेर उहाँको शिक्षामा चल्नुपर्छ। काँडालाई फुल बनाउनु छ। अहिले तिमी फुल बनिरहेका छौ, यो बगैँचा हो। अहिले छ काँडाको जङ्गल। अकासुर बकासुर यी सङ्गमका नाम हुन्। उद्धार त सबैको हुनु छ। जसले जति पढ्छन्, पढाउँछन्, श्रीमतमा चलिरहन्छन्, त्यति बाबाबाट 21 पिँढीको वर्षा पाउँछन्। बाबा भन्छ जो बच्चाहरू जति राम्रोसँग पढ्छन्, अरूलाई पनि पढाउँछन्, श्रीमतमा चलिरहन्छन्, त्यति बाबाबाट 21 पिँढीको सम्म बाबा भन्नुहुन्छ वर्षा प्राप्ति हुन्छ। तिमी सदा सुखी बन्छौ। अहिले तिम्रो 100% चढ्ती कला छ, फेरि कला कम हुँदै जान्छ। यस समयमा कला बिल्कुलै खत्तम भएको छ। कलयुगको अन्त्यसम्म आइपुग्दा आत्माको कला बिल्कुलै खत्तम भएको छ। गाउने पनि गर्छन्, मैं निर्गुण हारे में कोही गुण नाहे। बाबालाई रहमदिल भनिन्छ। कल्प कल्प सङ्गममा आउनुहुन्छ। बच्चाहरूप्रति रहमदिलको भावना राखेर बाबा कल्प कल्प सङ्गममा आउनुहुन्छ। दुनियाँ स्वर्ग हुन्छ अनि सबै सुखी हुन्छन्। अब बच्चाहरू श्रीमतमा चल्नुपर्छ, आसुरी मतमा होइन। बाबा त्यसैले घरिघरि याद दिलाउनुहुन्छ बच्चाहरूलाई कि श्रीमतमा अब चल्नुपर्छ, अब आसुरी मतमा चल्नु छैन। बाबा भन्नुहुन्छ मेरो सबैभन्दा धेरै ग्लानि गर्छन्, या त भन्छन् नाम रूपबाट अलग, या त फेरि कण कणमा हुनुहुन्छ भनिदिन्छन्।
यो सबै ड्रामामा निश्चित छ। अज्ञानतावश बच्चाहरूले यो भन्नु, यो पनि बाबा भन्नुहुन्छ ड्रामामा निश्चित रहेको छ। तिमी अहिले त्रिकालदर्शी बनेका छौ र बाबालाई जानेर बाबाबाट वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ अब त बिना कारण रगतको खेल हुँदैछ, सबै आपत आउनेछन्, कति मर्छन्। भक्ति मार्गमा त कतिका देवीका चित्र बनाउँछन्, खर्च गर्छन्, देवी बनाएर पूजा गरेर फेरि डुबाइदिन्छन्। त्यसैले गुडियाको पूजा भयो नि। कालीको कस्तो चित्र बनाउँछन्, यस्ता कुनै मनुष्य कहाँ हुन्छन् र? तिमी यहाँ बसेका छौ, त्यसैले यात्रामा छौ। अहिले बाबाको साथमा हामी बसेको छौँ, त्यसैले रुहानी यात्रामा छौँ। ट्रेनमा बस्दा पनि रुहानी यात्रामा हुन्छौ। बुद्धि यात्रामा लागेको हुन्छ। जहाँ बाबाको याद छ आफ्नो घर परमधामतर्फ जब बुद्धिलाई हामी पुर्याउँछौँ भने त्यहाँ नै बुद्धिमा यात्रा लागेको हुन्छ। बाबा भन्नुहुन्छ यदि बुद्धि योग लागेको छैन भने यो समय व्यर्थ जान्छ। जब बाबाको साथमा बुद्धि योग जुटेको छैन भने बाबा भन्नुहुन्छ त्यो समय मानव व्यर्थ गए समान हुन्छ। बाबा भन्नुहुन्छ समय व्यर्थ गुमाउनु हुँदैन, तिम्रो समय धेरै मूल्यवान छ, सेकेन्ड पनि बिना कमाई नछोडा। बाबाले त फुल पुरुषार्थ गराउनुहुन्छ। बाबाले विश्वलाई स्वर्ग बनाउनको लागि यो यज्ञ रच्नु भएको छ। विश्वलाई नै स्वर्ग बनाउनको लागि नै बाबाले यस रुद्र ज्ञान यज्ञको स्थापना गर्नुभएको छ। बाबा बाबा भनिरहनुपर्छ, तब बेडा पार हुन्छ। हामी ब्राह्मण हौँ, हामी माथि धेरै ठुलो जिम्मेवारी छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आत्म अभिमानी बन, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन, धेरै मिठो बन। क्रोधबाट धेरै ठुलो डिसर्भिस गर्छौ। बाबा भन्नुहुन्छ त्यसैले कसैलाई मनसा वाचा कर्मणा दुःख दिनु छैन, धेरै धेरै मिठो अवस्था आफ्नो बनाउनु छ, कहिले पनि क्रोध आदि गर्नु छैन, किनकि क्रोधबाट नै धेरै ठुलो डिसर्भिस हुन पुग्छ। सम्पूर्ण त कोही पनि बनेका छैनन्, भूत धेरै खराब छन्, विकार रूपी भूतहरू धेरै खराब छन्, जस कारणले गर्दा आत्मालाई पनि खराब बनाउने गर्छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ यो समय धेरै मूल्यवान छ, त्यसैले एक सेकेन्ड पनि बिना कमाई छोड्नु हुँदैन। आत्म अभिमानी रहने पूरा पुरुषार्थ गर्नुपर्छ। भावधारणा 1 आज भन्नुहुन्छ कि यो सङ्गमको हर घडी हर समय धेरै मूल्यवान छ, त्यसैले एक सेकेन्ड पनि बिना कमाई छोड्नु हुँदैन। अर्थात् सेकेन्ड बाई सेकेन्ड बाबाको याद रहोस्, आत्म अभिमानी स्थिति राखेर पुरा पुरा पुरुषार्थ गर्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा बाबालाई याद गरेर आफ्नो अवस्था जमाउनु छ, धेरै मिठो बन्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। धारणा 2 बाबा याद दिलाउनुहुन्छ कि हिँड्दा डुल्दा बाबाको यादमा रहेर आफ्नो अवस्थालाई पक्का बनाउनु छ, साथै आफ्नो अवस्था धेरै मिठो बनाउनु छ, कसैलाई पनि मनसा वाचा कर्मणा दुःख दिनु छैन। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ, यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भव। यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भवको वरदान बाबा दिँदै बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, जसरी प्रकाशद्वारा अन्धकार स्वतः समाप्त हुन्छ, त्यसैगरी समय, संकल्प, श्वासलाई सफल गर्नाले व्यर्थ स्वतः समाप्त हुन्छ, किनकि सफल गर्नुको अर्थ हो श्रेष्ठतर्फ लगाउनु। त्यसैले श्रेष्ठतर्फ लगाउनाले व्यर्थमाथि विजयी बनेर नम्बर 1 लिन्छ। व्यर्थलाई रोक्ने सिद्धि उसलाई प्राप्त हुन्छ। यही परमात्मा सिद्धि हो। ती रिद्धि सिद्धिवालाले अल्पकालको चमत्कार देखाउँछन्, तर तिमीले यथार्थ विधिद्वारा परमात्मा सिद्धि प्राप्त गर्छौ। बाबा हामीलाई यसरी परमात्मा सिद्धि स्वरूप आत्माको वरदान दिँदै भन्नुभयो कि जसरी प्रकाशले अन्धकारलाई स्वतः मेटाउने कार्य गर्छ, समाप्त गर्ने कार्य गर्छ, त्यसरी नै हामीले जब समय, संकल्प, श्वासलाई सफल गर्छौँ भने स्वतः नै व्यर्थ मेटेर जान्छ। सफल गर्नुको अर्थ नै हो श्रेष्ठ कार्यमा जम्मा गर्नु। बाबा भन्नुहुन्छ त्यसैले श्रेष्ठतर्फ जति हामी लगाउँछौँ त्यति नै व्यर्थमाथि विजय प्राप्ति गर्ने यो परमात्मा सिद्धि हामीलाई प्राप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ अपकारी माथि पनि उपकार गर्ने नै ज्ञानी आत्मा हो। अपकारी माथि उपकार गर्ने नै ज्ञानी आत्मा हो। उपकारी माथि उपकार गर्नु कुनै ठुलो कुरा होइन, तर बाबा भन्नुभयो कि अपकारी माथि उपकार गर्ने क्षमता राख्न सक्नु, बाबा भन्छ यसलाई ज्ञानी आत्माको निशानी भनिन्छ। ओम शान्ति।